राम मन्दिर सहित अयोध्याधाम बनाउन माडीमा जग्गा हेरिँदै प्रधानमन्त्रीले दिए राम मन्दिर बनाउन आदेश। नमस्कार दर्शकबिनहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ एनबी न्युज युट्युब च्यानल। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुहोला। प्रधानमन्त्रीलाई भेटेर फर्किएको अयोध्या खोज अनुसन्धान तथा व्यवस्थापन समितिले चितवनको माडीमा राम मन्दिर सहितको अयोध्याधाम निर्माणका लागि उपयुक्त जमिनको खोजी गरेको छ। गत मंगलबार बसेको समितिको बैठकले अयोध्या मन्दिर निर्माणका लागि माडीका 3 ठाउँमा 50-50 बिघा जमिनमध्ये कुनै ठाउँ उपयुक्त हुने पहिचान गर्ने निर्णय गरेको छ। भानु जयन्तीको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई नभई माडीको अयोध्यापुरी रामको जन्मस्थल रहेको बताएपछि यसले तरङ्ग पैदा गरेको थियो। सेतोपाटीसँग कुरा गर्दै समितिका संयोजक नारायणमणि पौडेलले राम मन्दिर सहितको भव्य अयोध्याधाम निर्माणका लागि 3 स्थानको सिफारिस माडी नगरपालिका समक्ष गरिएको बताएका छन्। बैठकमा माडी नगरपालिका मेयर ठाकुर प्रसाद ढकालको पनि उपस्थिति रहेको थियो। माडी 8 दक्षिण अयोध्यापुरी स्थित आधारभूत विद्यालयको पश्चिममा रहेको जमिन, माडी 9 स्थित खोलाको छेउमा रहेको कृष्णनगर पार्कको जमिन र माडी 9मै रहेको गणेशकुल क्षेत्रको जमिनलाई मन्दिर निर्माणका लागि उपयुक्त ठहर गरिएको साबिकको अयोध्यापुरी गाविसका अध्यक्ष समेत संयोजक पौडेलले बताए। हामीले अयोध्या मन्दिर निर्माण गर्नका लागि केही अध्ययन गरेर 3 स्थलमध्ये उपयुक्त रोज्न नगरपालिकालाई सिफारिस गरेका छौँ, पौडेलले भने। कानुनी रूपले पनि सबै कुरा मिल्नुपर्ने भएकाले नगरपालिकाले सबैलेसँग समन्वय गरेर मन्दिर निर्माण स्थल छनौट गर्नेछ। समितिले छनौट गरेको तिनै ठाउँको जमिन ऐलेनी हो। तिनै स्थानमा चितवन राष्ट्रिय निकुञ्जको मध्यपूर्वी क्षेत्र पर्दछन्। पौडेलले केही हप्ता अघि काठमाडौँ पुगेर प्रधानमन्त्रीलाई भेटेपछि माडीवासी उत्साहित भएको भन्दै माडीमा भव्य अयोध्या मन्दिर निर्माण गर्नका लागि सिफारिस समेत स्वीकृत गरेको बताएका छन्। समितिले केही दिनमै धार्मिक गुरु तथा अयोध्याहरूसँग गोष्ठी गर्ने तयारी गरेको छ। माडीमा सामान्य मन्दिर नभई भारतमा बनाउन लागि जस्तै भव्य मन्दिर बनाउने गरी जमिनको छनौट गरिएको पौडेलले बताए। मन्दिरका राखाका लागि राम, सीता, लक्ष्मण र हनुमानको भव्य मूर्ति प्रधानमन्त्रीतर्फबाट बन्ने जानकारी प्राप्त भइरहेको भन्दै पौडेलले सरकारले आवश्यक बजेट विनियोजन गरे केही वर्षमा मन्दिर तयार हुने बताए। केपी शर्मा ओलीले माडीका जनप्रतिनिधिहरूसँग भेटघाटमा 2068 सालको रामनवमीमा मूर्ति प्रतिस्थापना गर्ने गरी तयारी थाल्न भनेका थिए। माडी नगरपालिकाका मेयर ठाकुर ढकालले भदौ 7 गते बस्ने नगरपालिकाको बोर्ड बैठकले समितिले सिफारिस गरेको तिनै स्थानमध्ये एक स्थान छनौट गरेर सरकारलाई सिफारिस गर्ने बताएका छन्। उनले समग्र माडीको विषयलाई पन्छाएर राम मन्दिरको सिफारिसमा मात्रै निर्णय गर्न खोजे सिफारिस पत्र सबैको अगाडि च्यातिदिने उनले बताए। उनले थपे, बरु यसबापत जेल जान परे नि छ तयार छु। उनले समग्र माडीको विकाससँगै राम मन्दिर निर्माण गर्नुपर्छ लागेको बताएका छन्। आजलाई भिडियो यति नै। भिडियो मन पर्यो भने विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरेर साथ दिनुहोला र यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी यस्तै फलोअप रिपोर्ट ल्याएर आउने नै छौँ। त्यहाँसम्मको लागि बिदा दिनुहोस्। हस्त।